या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपाल मातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपाल मातरं। पृथिवी सगन्ध सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। दर्शकबिन, ज्योतिषसँग सम्बन्धित कार्यक्रम रहेको हुनाले हामी ज्योतिषसँग सम्बन्ध रहेर नै या ज्योतिषसँग सम्बन्धित विषयहरूमा चर्चा गर्नेछौँ भने केही आध्यात्मिक कुराहरूको बारेमा पनि उठान गर्नेछौँ र ऊर्जाका बारेमा पनि उठान गर्नेछौँ। त्यसका साथसाथै प्राकृतिक ऊर्जा, शारीरिक ऊर्जा को सन्तुलन कसरी मिलाउन सकिन्छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ र त्यसको साथै कार्यक्रममा प्राप्त भएका यहाँहरूका सल्लाह सुझावलाई पनि हामी लिनेछौँ भने यहाँहरूका जन्ममितिहरूलाई पनि लिनेछौँ। प्रत्यक्ष र परोक्ष रूपमा प्राप्त भएका जन्ममितिहरूका बारेमा पनि चर्चा गर्नेछौँ र यहाँहरूकै ग्रह गोचरले के भनिरहेको छ त, आगामी दिनहरू के कस्ता रहनेछन् भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। र यहाँहरूले हामीलाई यदि आफ्नो जन्ममितिका साथ आफ्ना प्रश्नहरू, ज्योतिषीय प्रश्नहरू राख्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ या प्रत्यक्ष रूपमा सम्पर्क गर्नका लागि यहाँहरूकै टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्ना जन्ममिति राख्न सक्नुहुन्छ भने हामीलाई विविध माध्यमबाट हेर्न सक्नुहुन्छ र कान्तिपुर टेलिभिजनको प्रस्तुति विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ, जस्तो मोबाइलको एप्सबाट भयो, युट्युबबाट भयो र अनलाइनबाट साथसाथै प्रत्यक्ष रूपमा पनि हेर्न सक्नुहुन्छ। र कान्तिपुरका ज्ञानवर्धक कार्यक्रम हेरी यहाँहरूलाई केही लाग्छ भने त्यसको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भने कार्यक्रमबाट प्राप्त हुने जानकारीका साथ यहाँहरूले आनन्द पनि लिन सक्नुहुन्छ भन्दै दर्शकबिन कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आजको पञ्चाङ्ग राख्नु पूर्व आज नवदुर्गा प्रारम्भ भएको पाँचौं दिन स्कन्द माताको पूजन गरिन्छ। स्कन्द भने कार्तिकेयको माताको रूपमा स्कन्द माताको पूजन प्रारम्भ भएको हो र नवदुर्गा अन्तर्गत पाँचौं स्वरूपको पूजन हुने गर्दछ आजको दिन। त्यस्तै गरेर स्कन्द माताको पूजन गर्नाले सन्तान सुख प्राप्ति हुन्छ भने निसन्तानलाई सन्तान प्राप्ति हुन्छ। त्यसका साथसाथै मातृभाव विकास हुन्छ भने सन्तानप्रतिको स्नेह माया ममताको प्राप्ति पनि हुन्छ, भावना प्राप्त हुन्छ भने दुःख कष्ट नाश हुनुका साथै ऐश्वर्य अभिवृद्धि हुन्छ भन्ने मान्यता पनि छ भने यदि मातृभाव विकास हुन्छ भने समाजमा सुख समृद्धि र शान्ति प्राप्तिका लागि पनि स्कन्द माताको पूजन गर्ने गरिन्छ। त्यस्तै गरेर देशका विभिन्न शक्तिपीठहरूमा विधिवत रूपमा पूजन अर्चन गर्ने गरिन्छ। श्रद्धालु भक्तजनहरूको उपस्थितिमा स्कन्द माताको पूजन गर्ने गरिएको छ। र त्यसको साथै के भनिन्छ भने स्कन्द मातालाई प्रिय वस्तु भनेको पहेँलो पदार्थ, जस्तो पहेँलो फलमा केरा या वस्त्रहरू अर्पण गर्नाले र पाँचवटा कन्यालाई भोजन गराई वस्त्रदान गरी सौभाग्य दान गर्नाले पनि ऐश्वर्य प्राप्ति हुन्छ र परिवारमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भन्ने भगवत विश्वास रहेको छ। त्यसको साथसाथै स्कन्द माताको पूजन अर्चनले भगवत कृपा प्राप्ति हुन्छ भन्ने भगवत विश्वास रहेको छ। त्यसको साथै मातृभावको पनि वृद्धि भएर जान्छ पाँचौं दिन स्कन्द माताको विधिवत पूजन गर्नाले। र दर्शकबिन, लागौं पञ्चाङ्गतर्फ। आजमिति पञ्चाङ्ग यहाँहरू समक्ष राख्नेछु र स्कन्द माताको कृपाबाट अमरकोश लगायतका ग्रन्थहरू उत्पन्न भएका हुन् भन्ने प्रमाण पनि भेटिन्छ आजको दिन स्कन्द माताको पूजन अर्चन गर्नाले। र दर्शकबिन, लागौं पञ्चाङ्गतर्फ। आज मिति 2081 साल आश्विन महिनाको 21 गते, चन्द्रमाका आधारमा आश्विन शुक्ल पक्ष चतुर्थी तिथि रहेको छ भने 6 बजेर 15 मिनट 40 सेकेन्ड पश्चात पञ्चमी तिथि प्रारम्भ हुँदैछ, यानि कि पाँचौं स्वरूपको पूजन गर्ने समय प्रारम्भ हुँदैछ प्रातः 6:15:40 पछाडि। त्यस्तै गरेर पञ्चमी तिथि प्रारम्भ हुँदैछ र नक्षत्रमा आजको दिन अनुराधा नक्षत्र रहेको छ भने योगमा आयुष्मान योग रहेको छ, करणमा भद्रा करण रहेको छ भने 6:15:40 पछाडिकै समयमा बवकरण प्रारम्भ हुँदैछ। चन्द्रमा आजको दिन वृश्चिक राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:59:53 भएको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 5:41:24 हुनेछ। 7 अक्टोबर 2024 रहेको छ आजको दिन। र दर्शकवृन्द, यो त रह्यो पञ्चाङ्ग, आजको पञ्चाङ्ग के कस्तो तिथिमिति परेको छ भन्ने बारेमा। र दर्शक महानुभाव, यहाँहरूका प्रश्नहरू लिनु पूर्व ज्योतिषका बारेमा केही चर्चा गर्न चाहन्छु या ज्योतिषका केही योगका बारेमा यहाँहरू समक्ष उठान गर्न चाहन्छु। ती योगहरू विभिन्न छन् जसले गर्दा योगहरूबाट या कुण्डलीका आधारमा प्राप्त हुने केही सकारात्मक या केन्द्रगत योगहरू पनि छन्। ती योगहरूले के भन्छन् भने व्यक्तिको भाग्योदयको समय कहिले आउँछ, यो यावत प्रश्न समग्र दर्शक महानुभावहरूको प्रश्न यो रहेको छ, यो भेटिएको छ। भाग्योदयको समय कहिले होला त? ग्रहको अवस्था यानि कि प्राकृतिक रूपमा खगोलीय रूपमा रहेका ग्रहहरूबाट प्राप्त भएको ऊर्जाले जीवनमा कस्तो खालको सकारात्मक भाव वृद्धि गराउँछन् या जीवनमा आवश्यक पर्ने वस्तुहरूको प्राप्तिको स्रोत या कहिले खुलेर जान्छ या त्यसको लागि आवश्यक पर्ने अर्थ पार्जनको क्षेत्र कहिले सबल बनेर जान्छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ। यसैमा आधारित भएर केही चर्चा गर्न चाहन्छु र यहाँहरूले पठाउनुभएका इमेलका साथसाथै प्रत्यक्ष टेलिफोनहरू पनि हामी लिनेछौँ कार्यक्रमको बसाइमा। र दर्शकवृन्द, यदि के भन्छ ग्रह गोचरको अवस्थामा भाग्यको पाटोलाई हामीले हेर्ने हो भने कर्मको पाटो 50% को पाटो छुट्टै छ, तर 50% भाग्यको पाटोले के भन्छ त? कुन कर्महरू कस्ता समयमा गर्नुभयो भने फलीभूत भएर जान्छन्, त्यसबाट प्राप्त हुने सकारात्मक प्रतिफलहरू आउन थाल्छन्। अर्थको क्षेत्रमा होस् र अहिलेको समयमा वर्तमान परिवेशमा हेर्ने हो भने जीवनयापनका लागि नभई नहुने भनेको अर्थ भएको छ। तर आवश्यक भन्दा बढी हुनु पनि त्यो घातक बन्न जान्छ र शास्त्रले हाम्रो धेरै अगाडि नै भनेको छ। इतिहासमा हेर्ने हो भने, पौराणिक इतिहास हेर्ने हो भने 1 अर्ब 95 करोड वर्षको इतिहास रहेको छ। यो आध्यात्मिक क्षेत्रको इतिहास या यो धार्मिक ग्रन्थहरूको इतिहास, हाम्रो सांस्कृतिक परम्पराको इतिहास। र के भन्छ त भने अति तृष्णा न कर्तव्या तृष्णां नैव परित्यजेत अति तृष्णा विभूतस्य शिखा भवति मस्तके भन्छ शास्त्रले। यो नीतिको कथन हो र वर्तमान परिवेशमा त्यही पनि देखिन्छ। जति आर्थिक रूपमा सम्पन्न व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई त्यति नै कष्ट दुःख परिआएको छ, निन्द्रा लाग्दैन, सन्तुष्टि छैन र जोसँग अर्थको एकदमै अभाव छ ती व्यक्तिहरूलाई पनि त्यस्तै भएको छ। र शास्त्रले भनेअनुसार एकदम सही व्याख्या विश्लेषण गरेको छ। पछि आउने सन्ततिहरूलाई यो मार्ग निर्देशन बनोस् भनेर नीति कथन भएको छ। धेरै इच्छा शक्ति पाल्न पनि राम्रो होइन र इच्छा शक्ति नै नहुनु पनि राम्रो होइन। आवश्यक अनुसार प्राप्तिलाई लिन पर्ने हुन्छ। आध्यात्मिक ऊर्जालाई वृद्धि गराइयो भने यस्ता दुःख कष्ट मानसिक चिन्ताबाट मुक्ति प्राप्ति हुन्छ भन्ने शास्त्रीय मान्यता छ र शास्त्रीय कथन छ। र के भन्छ त ग्रह गोचरको आधारमा भाग्योदयको समय कहिले बन्छ त? शास्त्रको भनाइ के छ? यदि भाग्यस्थानसँग सम्बन्ध राख्छले भाग्यको उदयको लागि हेर्ने हो भने कुण्डलीमा जुन हामीले चक्र देख्छौँ, लग्न चक्र अन्तर्गत लग्न कुण्डलीको चक्रमा त्यसको नवम भावलाई भाग्यस भाव भनिन्छ या त्रिकोण भाव पनि भनिन्छ। यदि भाग्यस्थानको अधिपति मानौ भाग्यस्थान मेषदेखि मीन राशिसम्मको या 1 देखि 12 अङ्कसम्म कुनै पनि अङ्क छ भने त्यो अङ्कलाई राशि मानिन्छ र त्यो राशिको अधिपति जस्तो मेष भयो भने मंगल, वृष भयो भने शुक्र, मिथुन भयो भने बुध, कर्कट भयो भने चन्द्र, एवं प्रकारले 4 अङ्क भयो भने चन्द्र, एवं प्रकारले भाग्यस्थानको यदि अधिपति केन्द्रमा बसेको छ या केन्द्र स्थानमा गएको छ, बीचको लग्नदेखि 1, 4, 7 र दशौं स्थान मध्ये कुनै स्थानमा रहेको छ भने बाल्यावस्थामै जन्मदै राजकुलमा जन्मिन्छ भनिन्छ। बाल्यावस्थामै भाग्योदय हुन्छ त्यस्ता व्यक्तिहरूको र त्यस्ता योगहरू लिएर आएका हुन्छन् जो योग जन्मदै सुरु हुन्छ, राजयोग सुरु हुन्छ र यो कर्मको आधारमा जन्मको निर्धारण हुन्छ भन्छ शास्त्रले। धार्मिक शास्त्रले र आध्यात्मिक चिन्तनले कर्मका आधारमा पुनर्जन्मको निर्धारण हुन्छ। शरीर पञ्चभौतिक शरीर त नष्ट भएर जान्छ जान्छ, तर कर्मको आधारमा आत्माले स्वरूप परिवर्तन गर्छ भन्ने एउटा मान्यता छ, पौराणिक मान्यता रहेको छ र पौराणिक विश्वास पनि रहेको छ। तसर्थ व्यक्तिलाई व्यवस्थित र मर्यादित र नैतिकवान बनाउन पनि यसले मद्दत गरिरहेको छ। र बाल्यावस्थामै यदि त्यस्तो छ भने भाग्यस्थानको अधिपति केन्द्र स्थानमा रहेको छ भने बाल्यावस्थामै भाग्योदय भएर हुन्छ या जन्मजातै भाग्योदयका साथ आउँछ। त्यस्ता व्यक्तिहरू राजकुलमा जन्म लिन्छन् भन्ने एउटा प्रमाण पनि रहेको छ। या त्यस्तो अवस्था बाल्यावस्थामा यदि भएन भने मध्य जीवनको मध्यभागतिर हुन्छ। स्वगृही भएमा, मित्रगृही भएर बसेको भएमा, वृद्ध अवस्थामा या कुनै त्यो भाग्यस्थानको अधिपति मित्रको घरमा गएर बसेको छ, मित्रको राशिमा बसेको छ भने मध्य अवस्थामा पनि भाग्योदय हुन्छ। या यदि भाग्यस्थानमा सूर्यको दृष्टि छ या सूर्य बसेको छ, सूर्य ग्रह बसेको छ, सूर्यको प्रभाव छ भने त्यस्ता व्यक्तिहरूको 22 वर्षमा भाग्योदय हुन्छ। जन्मदेखि 22 वर्ष पछाडिको समयमा भाग्योदयको समय बन्छ। यदि चन्द्रमा छ भने चन्द्रमाको प्रभाव छ उक्त भावमा, नवम भावमा, भाग्यस भावमा भने त्यस्तो अवस्थामा 24 वर्षमा भाग्योदय हुने गर्छ। यो भाग्योदय भन्नाले के कुरामा होला? या व्यापार व्यवसाय लगायतका आर्थिक समृद्धिका साथसाथै आध्यात्मिक उन्नति प्रगति र दैविक कृपाहरू प्राप्तिको समय त्यो बन्छ, उचित समय त्यो बन्छ कुनै पनि महत्त्वपूर्ण कार्यको प्रारम्भका लागि या कुनै कार्यहरू गरेर मैले यस्तो सफलता हासिल होस् भन्नका लागि गरिन्छ भने त्यो समय उचित रहने गर्छ, 24 वर्षको समय। र यदि मङ्गल ग्रह छ भने भाग्यस्थानमा मङ्गल ग्रह स्वगृह भएर बसेको छ, मित्रको घरमा रहेको छ भने 28 वर्षमा भाग्योदय हुन्छ। त्यस्तै गरेर बुध ग्रह रहेको छ भने त्यसले 32 वर्षमा भाग्योदय गराउँछ। र शनि भएको छ भने यदि शनि ग्रहको प्रभाव छ भने भाग्यस्थानमा 36 वर्षमा भाग्योदय गराउँछ भने शुक्र यदि ग्रह रहेको छ भने 26 वर्षमै भाग्योदय हुने गर्दछ या 18 वर्षमा पनि भाग्योदयको एउटा योग बन्ने गर्छ। यो समयमा भाग्योदयको योग। र हाम्रा धेरै दर्शक महानुभावहरूले हामीलाई राख्ने गर्नुभएको प्रश्नको अर्को एउटा के प्रश्न छ भने वैदेशिक यात्रा, किनभने स्वदेशमा रोजगार छैन, आर्थिक कारोबारको अवस्था बनेको छैन भन्ने एउटा वितृष्णा जाग्न थालेको छ। तर किन नहुनु भएकै छ, गर्नुपर्ने हुन्छ, मेहनत र प्रयासको आवश्यक छ। र वैदेशिक रोजगार यदि तपाईँहरू या तपाईँ हामी ज्योतिषको बारेमा केही जानकारी राख्न चाहन्छौँ या ज्योतिषका बारेमा केही खोज गर्न चाहन्छौँ भने सर्वप्रथम बुझ्नुपर्ने कुरा के हुन्छ भने राशि बुझ्नुपर्ने हुन्छ। राशि कति प्रकारका हुन्छन्? चर, स्थिर र दुई स्वभाव हुन्छन् राशिहरू। चर राशि, स्थिर राशि र दुई स्वभाव राशि। र चर राशि हुनुपर्छ स्थान परिवर्तनका लागि। चर राशिमा रहेको ग्रहको दशा प्रारम्भ हुनुपर्छ या चर लग्न प्रारम्भ हुनुपर्छ र मात्र यो अवस्थामा पुर्याउँछ, वैदेशिक यात्राहरू गराउँछ। या प्रश्न लग्न र जन्म लग्नको दुईटै लग्नलाई मिलान गरेर हेर्नुपर्ने हुन्छ वैदेशिक यात्राका लागि। यदि चर लग्न छ, भ्रामरीकै दशा चलेको छ भने वैदेशिक यात्रा सफल हुन्छ, तर भ्रामरीले केही कष्ट पनि दिने गर्छ। भाग्येश धनभावको अधिपति, भाग्येश र धनभावको अधिपतिले पनि साथ दिनुपर्ने हुन्छ यो वैदेशिक यात्राका लागि, चाहे त्यो अध्ययनका लागि होस् या आर्थिक उन्नति र प्रगतिका लागि होस्, चरदशा आवश्यक पर्ने गर्छ। र दर्शकबिन, यी नै चर्चाहरूलाई यहाँहरू समक्ष जोड्दै पनि जानेछु र प्राप्त भएका इमेलहरूलाई पनि म लिँदै जानेछु। र मलाई इमेल प्राप्त भएको छ सुमनजीको इमेल 2057 साल मङ्सिर महिनाको 18 गते राति 4:45 भन्नुभएको छ। यहाँको 18 गते राति भन्ने बित्तिकै के हुन्छ भने 19 गते प्रातः हुन्छ 4:45। सुमनजी 2057 साल मङ्सिर महिनाको 18 गते राति भनेर राख्नु भएको छ, प्रातः 4:45 पाँच थर भनेर पठाउनु भएको छ। पाँच थर र समग्रमा ग्रह गोचरको अवस्था बताइदिनु होला भन्नुभएको छ। यहाँको सर्वप्रथम म आउनेछु, के छ त ग्रह गोचरको अवस्था के छ या ग्रहले के कस्तो सङ्केत गरिरहेका छन् भन्ने विषयमा जोडिनेछु। र यहाँको जन्ममिति अनुसार राशि आउँछ कुम्भ राशि, नक्षत्र शतभिषा नक्षत्र चतुर्थ चरण, सु अक्षरबाट नाम हुन्छ जो यहाँले पठाउनु भएको नाम छ सुमन, सु अक्षरबाट नाम। लग्न तुला, लग्ने शुक्र कर्मस्थान सुख स्थानमा, त्यस्तै गरेर धनभावमा बुधादित्य योग, पञ्चम भाव विद्याको भावमा चन्द्रमाको प्रभाव र द्वादश भावमा मंगल ग्रहको प्रभावले मांगलिक पनि बनाइरहेको छ। त्यस्तै गरेर अष्टम स्थानमा शनि र बृहस्पतिको अवस्था देखाएको छ। र यसले गर्दा के भन्छ, लग्नको आधारमा हामीले हेर्ने हो भने लग्नको अधिपति सुख स्थानमा बसेको छ, यसले मातृ सुख र मातृ स्नेह, त्यसका साथसाथै भौतिक सुख सुविधाहरू प्राप्ति हुन्छन् जीवनमा, त्यसका लागि सरल बाटाहरू प्राप्त हुनेछन्, सरल उपायहरू, सरल अवस्थाहरूका साथै यी सुख सुविधाहरू प्राप्त हुनेछन् भन्छ लग्नको आधारमा। र हामीले अष्टम स्थानमा हामीले जाने भने स्वास्थ्यमा केही आंशिक समस्याहरू देखा पर्न सक्छ। त्यस्तै गरेर विवाहित यहाँ हुनुहुन्छ भने योग त आउने जाने भइरहेको छ, विवाहित हुनुहुन्न भने माङ्गलिक हुनुहुन्छ, प्रेम योगको सम्भावना देखिएको हुनाले मङ्गल दोष शान्ति गर्नुपर्ने हुन्छ। अध्ययनको क्षेत्रमा, विद्याको क्षेत्रमा भने सफलता हासिल हुनेछ। र दशामा जाउँ, अहिलेको वर्तमान समय के चलिरहेको छ भनेर दशामा जाँदै गर्दा शनिको मूल दशा, अन्तरमा बुधको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई देखिएको दशा राहुको छ। आर्थिक समस्याहरू देखा पर्छन् अहिलेको समयमा, कार्यहरू विलम्ब हुन्छन् भनेर भनिन्छ अहिलेको समयमा। यहाँलाई जुन अगाडि बताएको कुराहरू छ त्यो जीवनमा प्राप्त हुने कुराहरू हुन्, तर तिनै ग्रहहरूको दशामा, जस्तो शुक्रको दशामा ती सफलताहरू हासिल हुने गर्छ, चन्द्रमाको दशामा ती सफलताहरू प्राप्त हुने गर्छ, तर अहिलेको समयमा भने यहाँका कार्यहरू विलम्ब भइरहेका छन्। आर्थिक क्षेत्रहरू अलिक कमजोर भएको अवस्था देखिएको छ भने पारिवारिक स्वास्थ्यमा केही धनराशि खर्च भएको अवस्था पनि देखिएको छ। त्यसले गर्दा यी समस्याहरूबाट छुटकारा प्राप्तिका लागि शनिको स्वस्ति शान्तिका साथसाथै राहुको स्वस्ति शान्ति आवश्यक छ। ओम राम राहवे नमः स्वाहा र ओम सम शनिश्चराय नमः स्वाहा, यी दुई मन्त्रको जप गर्नुपर्ने हुन्छ। वैदिक मन्त्रको जप गर्नुहुन्छ भने शनि मन्त्रको जप ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये सन्जो रवि स्रवन्तु नः ओम सम शनिश्चराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ। प्रातः कालीन समयमा स्वयंले गर्नुभयो भने यसको प्रभाव अलि चाँडो हुन्छ। यी मन्त्रहरूबाट प्राप्त हुने ऊर्जाहरू सक्रिय बन्छन् चाँडो रूपमा। यी मन्त्रहरू उच्चारण गर्दा तपाईँ हाम्रो शरीरमा रहेको जुन मूलाधारदेखि सहस्रसारसम्मका चक्रहरू छन् ती चक्रहरू क्रमिक रूपमा जागृत हुँदै जान्छन्। यी मन्त्रहरूको जप गर्नाले, यी मन्त्रहरू जप गर्दै गर्दा तपाईँ हाम्रो शरीरमा एवं ती प्रकारका ऊर्जाहरू सक्रिय बन्छन् र शरीरका कोशिकाहरूमा त्यो ऊर्जा सञ्चार गर्ने गर्छन् भन्ने एउटा विश्वास पनि छ। र गरेर हेर्नु पर्यो, प्र्याक्टिकल हुनु पर्यो, हुन्छ कि हुँदैन भन्ने, हुन्छ भनेर भनेको कुरालाई पनि प्रमाणित गर्नका लागि यहाँहरूले स्वयंले गर्नुपर्ने हुन्छ। र योगिनीको अन्तरमा सिद्धाको दशा जस अन्तर्गत 18 गते पछाडिको समयमा यही आश्विन 18 गते पछाडिको समय उल्काको दशा प्रारम्भ हुँदैछ, यात्रामा सावधान रहनुपर्ने हुन्छ। त्यसका साथै आफन्त, इष्टमित्र, साथीभाइ र मान्यजनसँग वैचारिक मतभिन्नता रहन सक्छ। शैक्षिक प्रतिस्पर्धामा केही असफलता हात लाग्न सक्ने सम्भावना पनि उत्तिकै देखिएको हुनाले यी दुई ग्रहको स्वस्ति शान्ति गराइदिनु होला सकिन्छ भने चाँडो। र त्यसका साथै यहाँले एउटा रत्न धारण गर्नुहोला। अब रत्न धारण गर्दै गर्दा दुई रत्नको संयोग मिलाउँदा एउटा मार्केस बन्ने भएकाले त्यसको विकल्पमा रुद्राक्ष धारण गर्न सकिन्छ। 9 या 10 मुखे रुद्राक्ष मध्ये कुनै एउटा रुद्राक्षका साथमा, अझ यहाँको 10 मुखे रुद्राक्ष राम्रो हुन्छ। अझ यहाँलाई यहाँको जन्ममितिका आधारमा हेर्दै गर्दा 10 मुखे रुद्राक्षका साथमा गोमेद राखेर बनाएर प्राण प्रतिष्ठा गरेर शनिबार या सोमबार धारण गर्नुहोला। मंगलबार गणेशजीको आराधना गर्ने गर्नुहोस्, मंगलबार गणेशजीको व्रत बस्ने गर्नुहोस्, गणेशजीलाई दुबो अर्पण गर्ने गर्नुहोस्। त्यो दुबो अर्पण गर्दै गर्दा के हुन्छ भने भगवत कृपा प्राप्तिका लागि सरल मार्ग प्रशस्त हुने गर्छ, सरल बाटो पाइन्छ या ती भावनाहरू जागृत हुन्छन्, ती सुप्त अवस्थामा रहेका ती ऊर्जाहरू सक्रिय बन्छन्। त्यसले के भन्छ भने यी भगवानहरूलाई या दैविक शक्तिहरूको आराधनाले ती ऊर्जाहरू सक्रिय बन्छन्, जसले गर्दा आत्मिक सन्तुष्टिका साथसाथै आत्मबल बढेर जान्छ, ग्रहबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरूको अन्त्य हुन्छ र सकारात्मक ऊर्जाहरू वृद्धि भएर जान्छन् भन्ने ज्योतिषीय विश्वास पनि छ। यसको प्रयोग पनि रहेको छ। अहिले यसको प्रयोग धेरै बढ्दै गइरहेको छ र ऊर्जाको प्रयोग, स्वरको प्रयोगको आधारमा पनि स्वास्थ्य उपचारको पद्धति सुरु भइसकेको समय छ। गोमेदका साथमा 10 मुखे रुद्राक्ष लगाउनुहोला। समग्रमा यहाँको प्रश्नलाई लिँदै गर्दा आफन्त दाजुभाइ दिदीबहिनीसँग वैचारिक मतभिन्नता रहन सक्छ, दूरी बढ्न सक्छ। त्यसले गर्दा पनि यो अहिलेको समयलाई यहाँले अलिकति म्यानेज गर्नुपर्ने हुन्छ। केही आफ्ना योजनाहरूलाई स्थगित गर्नुपर्ने हुन्छ। विशेष गरेर यहाँले अहिलेको समयमा मान्यजनहरूसँगको सामिप्यता या बढी सुन्ने कम बोल्ने गर्नुपर्ने समय पनि रहेको छ अहिलेलाई। र समय यहाँको अहिले त्यति उपयुक्त समय नरहेको हुनाले केही समय यहाँले धैर्य धारण गर्ने आवश्यक देखिएको छ। यो भनेको माघ महिनाको 26 गतेसम्म रहनेछ है। यही आउने माघ महिनाको 26 गते समयको समयमा यस्तो अवस्था रहनेछ। के गर्ने भन्ने दुविधा बढिरहनेछ। हो, कहिले काहीँ कस्तो अवस्था पनि बनाइदिन्छ भने ओहो मैले त सफलता हासिल हुने रहेछ, मैले गरेका कामहरू चाँडो सफल भए भन्ने पनि लाग्छ यहाँलाई। यो अहिले सुरुवाती समयमा यो 18 गते पछाडिको समय यहाँको 18 गते समय त राम्रै दशा चलिरहेको छ, त्यो पछाडिको समय भने त्यति राम्रो दशा नभएको हुनाले यो सुरुवाती समयमा राहुले के गर्छ, सफलता दिए झैँ गर्छ र अन्त्यमा गएर त्यो सफलता दिएका सफलता भन्दा अधिक क्षति गराउँछ यो राहु ग्रहले। त्यसले गर्दा यो ग्रहबाट प्राप्त हुने नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा परिणत गर्नका लागि दैविक आराधनाहरू गर्न आवश्यक पर्छ, रत्न धारण गर्न आवश्यक पर्छ। रत्न धारण गर्नुहोला र रुद्राक्ष धारण गर्नुहोस्। दैनिक रूपमा गायत्री मन्त्रको जप गर्नुहोस् र ओम सम शनेश्वराय नमः या ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुहोस्। त्यसका साथै रुद्राभिषेक महामृत्युञ्जय पाठ पारायण गर्न सकिन्छ। पाठ पारायण गर्ने सकिँदैन, श्रवण गर्ने। श्रवण गर्नाले पनि तपाईँ हाम्रो शरीरमा त्यो ऊर्जा सक्रिय बन्छ भन्दै यहाँलाई धन्यवाद भन्न चाहे सुमनजी जन्ममितिका लागि। र दर्शकवृन्द, एवं प्रकारले जन्ममिति प्राप्त भइरहेका छन् र जन्ममिति प्राप्त हुँदै गर्दा जन्ममिति पनि म लिँदै जाने पनि छु, यहाँहरूका प्रश्नहरू लिँदै पनि जानेछु र मलाई धेरै इमेलहरू प्राप्त गर्नु भइरहेको छ र इमेल प्राप्त हुने क्रम पनि चलिरहेको छ र सम्भव भएसम्म यो समयले साथ दिएसम्म यहाँहरूका प्रश्नहरूलाई समेट्ने छु भन्दै दर्शक महानुभाव पुनः यहाँहरूलाई म कुण्डलीतर्फ लान चाहन्छु। ग्रह गोचरबाट तपाईँ हाम्रो जन्ममितिका आधारमा निर्माण हुने ग्रह गोचरको अवस्थाले के के भन्छन् त, त्यो कोठामा रहेका राशिहरूको अधिपतिले के भन्छन्, ग्रहको अवस्थाले के भन्छन्, हामीले प्रथम भाव जसलाई लग्न भन्छौँ त्यो भावबाट हामीले के के कुराहरू विचार गर्नुपर्ने हुन्छ, के के कुराहरू त्यो भावबाट विचारणीय छन् भन्ने विषयलाई यहाँहरू समक्ष जोड्न चाहन्छु। प्रथम भाव भनिन्छ जसलाई लग्न भनिन्छ, जसलाई शिरको भाग पनि भनिन्छ, त्यो भावबाट हामीले तनको विचार गरिन्छ, कल्पको विचार गरिन्छ, उदमको विचार गरिन्छ, आयुको विचार गरिन्छ, त्यसका साथै जन्मको या यावत शरीरको अवस्थाको विचार गरिन्छ। त्यति मात्र नभएर चेतना र चिन्तनको पनि विचार गरिन्छ र आंशिक रूपमा आध्यात्मिक शक्ति र मानसिक ऊर्जाको पनि विचार गरिन्छ, शारीरिक ऊर्जाको पनि विचार गरिन्छ। अध्यात्मले के भन्छ भने व्यक्तिलाई सक्रिय बन्नका लागि जम्मा तीन प्रकारका ऊर्जाहरूको आवश्यक पर्छ भन्ने गर्छ अध्यात्मले। ती के के होलान् भने, ती के के होलान् भन्ने यहाँहरूको प्रश्न रहेमा ती हुन् शारीरिक ऊर्जा, मानसिक ऊर्जा र आध्यात्मिक ऊर्जा। आध्यात्मिक ऊर्जाले मानसिक ऊर्जालाई सक्रिय बनाउन मद्दत गर्छ, मानसिक ऊर्जाले शारीरिक ऊर्जालाई सक्रिय बनाउन मद्दत गर्छ। व्यक्तिहरू चलेका हुन्छन् यही समग्रमा चेतनशील प्राणीहरू चलेका हुन्छन् यी तिनै ऊर्जाबाट। यी तिनै ऊर्जाको सक्रियताले व्यक्तिहरू सक्रिय बन्ने गर्छन्, सफल पनि बन्ने गर्छन्, आध्यात्मिक पनि बन्ने गर्छन्, सामाजिक पनि बन्ने गर्छन् र व्यक्तिहरूमा परोपकारको भावना पनि जागृत हुने गर्छ। यी तिनै ऊर्जाको योगले, संयोगले, सन्तुलनले। त्यस्तै गरेर लग्नदेखि द्वितीय भाव भनिन्छ जो धनको भाव हो, आय आम्दानीको भाव पनि भनिन्छ, जसलाई यात्रा कुल कुटुम्बको स्थान पनि भनिन्छ। र सामाजिक प्राणी भएपछि समाजमा रहेका सम्पूर्ण या समाजको व्यवस्थाका सम्पूर्ण अङ्गहरूको आवश्यक पर्ने भएकाले यो कुण्डलीको बाह्रौं भावमध्ये दोस्रो भाव धनभावबाट, द्वितीय भावबाट विचारणीय विषय धनको अवस्था के छ, वाणीको अवस्था के छ, व्यक्तिले कुन स्तरका शब्दहरूको प्रयोग गर्छन् या ती व्यक्तिहरूले कुन स्तरको बोली बोल्ने गर्छन् भन्ने विषयमा पनि द्वितीय भावबाट नै हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सांसारिक माया मोह र भोगको अवस्थालाई पनि द्वितीय भावबाट हेरिन्छ भने नेत्रको अवस्था, आँखाको ज्योतिको अवस्थालाई पनि द्वितीय भावबाट नै हेर्ने गरिन्छ। र कुल कुटुम्बलाई पनि कुल कुटुम्बको साथ सहयोग, माया, स्नेह सम्बन्धहरू पनि द्वितीय भावबाट नै हेर्ने गरिन्छ। र के छ त द्वितीय भावको अवस्था, द्वितीय भावको भावेशको अवस्था के छ, कारक ग्रहको अवस्था के छ, उच्च नीच मित्र सोग्री त्रिक या केन्द्र त्रिकोण कुन स्थानमा छ त, आफ्नो भावमा दृष्टि राखेको छ कि छैन, यदि अन्य भावहरूमा रहेको छ भने यावत कुराहरू विचार गरेर मात्र यसको बारेमा थाहा पाउन सकिन्छ। साङ्केतिक रूपमा ग्रहको ऊर्जाको अवस्था के छ त, त्यो भावमा सक्रियता के छ भन्ने कुरो थाहा हुन्छ। र तृतीय भावबाट के विचार गर्ने त भने भ्राता यानि कि भगिनी, भ्राता सहोदर दाजुभाइ, सहोदर दिदीबहिनीको बारेमा हामीले विचार गर्नु पर्यो भने तृतीय भावमा जानुपर्ने हुन्छ। तृतीय भावबाट विचार गरिन्छ, जो आफन्त सहज भाव पनि भनिन्छ। तृतीय भावबाट भ्राता विक्रम यानि कि पराक्रमको विचार गरिन्छ। त्यसका साथै सहोदर भाइ पराक्रमको साथै धैर्यता के छ त, धैर्यता छ कि छैन, कति धैर्यवान छ त्यो व्यक्ति या कति धैर्यता छ ती व्यक्तिहरूमा भन्ने विषयमा तृतीय भावबाट विचार गर्नुपर्ने हुन्छ भने चतुर्थ भाव भनेको सुखको स्थान पनि मानिन्छ, पाताल पनि भनिन्छ यो भावलाई, त्यस्तै गरेर सुहृद भाव पनि भनिन्छ, बुद्धिको अवस्था, त्यस्तै गरेर भूमिका साथसाथै माताको अवस्था के छ भनेर पनि चतुर्थ भाव सहबाट नै हेरिन्छ। त्यस्तै गरेर भौतिक सुख सुविधाको साथसाथै वाहनको अवस्था के छ र जल, घर, सुख सम्बन्धी बन्धु बान्धवहरूको बारेमा पनि यो भावबाट पनि विचार गरिन्छ र भौतिक सुख सुविधाहरूको बारेमा पनि चतुर्थ भावबाट विचार गर्नुपर्ने हुन्छ भने पञ्चम भाव जो विद्याको भाव हो, बुद्धिको भाव हो र सन्तानको भाव पनि मानिन्छ र त्रिकोण लक्ष्मीको स्थान पनि मानिन्छ यो भावलाई। यो भावबाट बुद्धि र पुत्र सन्तानको साथसाथै र शस्त्र भय छ कि छैन केही जीवनमा आइपर्ने सङ्कटहरूको विषयमा पनि आंशिक रूपमा उक्त भावबाट विचार गरिन्छ भने शत्रुलाई पनि केही आंशिक रूपमा शत्रुको अवस्था पनि यही भावबाट पनि विचार गर्न सकिन्छ। हुन त शत्रुका लागि छैठौँ भाव त छँदैछ, तर पनि शत्रुको अवस्था के छ त, शत्रुबाट केही आंशिक समस्याहरू आइपर्न सक्छन् कि सक्दैनन् भनेर पनि यो भावबाट विचार गर्न सकिन्छ र केही चोटपटकको अवस्थालाई पनि लिन सकिन्छ। त्यस्तै गरेर छैठौँ भाव जाँदाखेरि रोगको अवस्था के रहन्छ, ऋणको अवस्था के रहन्छ, ब्याङ्किङ कारोबारको अवस्थाहरू के रहन सक्छन् या कुनै कारोबार गर्दा गर्दै पनि केही आर्थिक समस्याहरू आइपर्छन् कि पर्दैनन् भनेर पनि यो भावबाट विचार गरिन्छ। छैठौँ भावबाट भने केही शत्रुको क्षेत्रबाट प्राप्त हुने केही सङ्कटहरू पनि यसबाट विचार गरिन्छ। त्यसका साथै चोटपटक त छँदैछ र केही समय खड्गाष्ट जस्तो दुर्घटनाहरूको अवस्था पनि यो भावबाट पनि विचार गर्न सकिन्छ। एवं प्रकारले द्वादश भावका भिन्न भिन्नै महत्त्वहरू रहेका छन् दर्शकवृन्द। र यहाँहरू समक्ष यदि ज्योतिषका बारेमा केही ज्ञान हासिल गर्न चाहनु हुने व्यक्तिहरूका लागि त यो केही ज्ञानवर्धक नै रहन्छ भन्ने विश्वास लिएको छु। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः ज्योतिष सम्बन्धी चर्चाका साथै यहाँहरूका इमेललाई लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। यहाँहरूले पठाउनु भएको इमेलहरूको उठान गर्न चाहन्छु र साथमा केही ज्योतिषका जिज्ञासाहरूलाई पनि समेटिने प्रयास गर्छु या समेट्ने प्रयास गर्नेछु। र यति गर्दै यहाँहरूको एउटा इमेल लिन चाहेको छु। म इमेल प्राप्त भएको छ, सुनसरीबाट इमेल प्राप्त भएको छ र उहाँ भन्नुहुन्छ उहाँकै शब्दमा, दर्शन गुरु, यो कार्यक्रममा नियमित रूपमा हेर्ने गर्दछु, साह्रै राम्रो लाग्दछ र म आज आफ्नै बारेमा जान्न चाहन्छु। मेरो जन्ममिति 2043 साल कार्तिक महिनाको 28 गते, समय रातिको 7 बजे, जन्मस्थान सुनसरी भनेर भन्नुहुन्छ भने उहाँका प्रश्नहरू 1 2 3 गरेर राख्नु भएको छ र मेरा जिज्ञासाहरू भन्नुहुन्छ, स्वास्थ्य कस्तो हुन्छ, साथै श्रीमानको स्वास्थ्यमा सुधार ल्याउन मैले के गर्दा हुन्छ, ग्रहदशा, आर्थिक अवस्था, सेयर कारोबार गर्दा कस्तो हुन्छ र घर परिवारमा के कस्तो सल्लाह लिँदा शुभ रहन्छ भने सन्तान सुख कस्तो छ, भविष्यमा के कस्तो अवस्थाहरूबाट गुज्रिनु पर्ने हुन्छ भनिदिनु होला भन्दै साथमा समग्रमा भनिदिनु होला। धन्यवाद गुरु भन्नुभएको छ र यहाँलाई पनि धन्यवाद। यहाँले दिनुभएको जन्ममिति 2043 साल कार्तिक महिनाको 28 गते साँझ 7 बजे सुनसरी भन्नुभएको छ र यहाँका क्रमिक रूपमा रहेका प्रश्नहरूलाई म समेट्दै जाने प्रयास गर्नेछु र के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला। र उहाँ हुनुहुन्छ सुनसरीबाटै प्रतिभा रेग्मीज्यू हुनुहुन्छ। उहाँ प्रतिभा रेग्मीज्यूको प्रश्न प्राप्त भयो र यहाँले दिनुभएको आफ्नो जन्ममितिको आधारमा प्रतिभाजी राशि आउँछ मेष राशि, अश्विनी नक्षत्रको द्वितीय चरण चे अक्षरबाट नाम, लग्न वृष, लग्नेश भनेको शुक्र ग्रह छैठौँ भावमा गएर बसेको छ, शत्रुको भावमा गएर बसेको छ, शत्रु गृह भएर बसेको छ तर स्वगृही नै छ, शत्रुको भावमा गएर बसेको छ तर स्वगृही भएर बसेको छ। र पञ्चम स्थानमा रहेको केतु ग्रह, कर्मस्थानमा बृहस्पति, भाग्यस भावमा रहेको छ मङ्गल उच्चको। भाग्यको अवस्था एकदमै राम्रो छ भने केही मिश्रित फल प्राप्तिको अवस्था देखाउँछ ग्रहगोचरले। र यहाँका प्रश्नलाई समेट्नु पूर्व यहाँको ग्रह दशामा जाउँ, के छ त अहिले वर्तमान अवस्था के रहेको छ, के को दशा चलेको छ भने अहिले यहाँलाई मूल दशा चन्द्रमाको रहेको छ, जस अन्तर्गत शुक्रको दशा खर्च वृद्धिको समय रहेको छ भने केही आंशिक स्वास्थ्यमा समस्या हुन सक्छ यहाँको पनि। र त्यसका साथै प्रत्यन्तरमा सूर्यको दशा देखिएको छ र द्वादश भावमा रहेको ग्रहको दशा खर्च वृद्धि गराउँछ, चिसोको एलर्जी बनाउँछ, यसले स्वास्थ्यमा केही आंशिक समस्याहरू दिन्छ भने केही शत्रुहरू वृद्धि भएर जान्छन् यहाँका अहिलेको समयमा र स्थानान्तरणको सम्भावना उत्तिकै बढेर जान्छ है यो समयमा। र अर्को प्रश्न रहेको छ यहाँको श्रीमानको स्वास्थ्य के कस्तो रहन सक्छ या स्वास्थ्यमा सुधार ल्याउनका लागि के गर्नुपर्ने हुन सक्छ या मैले के गर्न सक्छु भन्नुभएको छ यहाँको एउटा प्रश्न। यसका लागि यहाँले के गर्नु पर्यो भने यहाँको यो ऊर्जालाई सक्रिय गर्नका लागि या श्रीमानसँगको या श्रीमानको स्वास्थ्यमा केही सुधार गर्नका लागि महामृत्युञ्जयका साथसाथै शिवजीको आराधना गर्नुपर्ने हुन्छ। प्रातःकालीन समयमा उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भनेर अर्घ दिनुपर्ने हुन्छ एउटा अवस्था। र सन्तान सुखको बारेमा यहाँले राख्नु भएको प्रश्नमा सन्तान सुख प्राप्त हुन्छ र भविष्यमा गएर कसको सल्लाह सुझावमा म अगाडि बढ्यो भने मेरो जीवनमा केही आर्थिक परिवर्तनका साथसाथै जीवनमा केही परिवर्तन, ज्ञान आर्जनको परिवर्तन या ज्ञान आर्जन पनि हुने गर्छ या जीवनमा केही त्यस्ता अशुभ अवस्थाहरूबाट परिवर्तन भएर शुभ अवस्थामा पुग्न सकिन्छ भन्ने यहाँको एउटा भावसहितको प्रश्न रह्यो। त्यो प्रश्नका लागि के छ त भने यहाँले परिवारकै सल्लाह सुझावमा कार्यहरू अगाडि बढाउनुहोला, कार्यहरू सम्पादन गर्नुहोला र यहाँका योजनाहरू बनाउनुहोला। र अर्को प्रश्नमा यहाँले सेयर बजारको पनि प्रसङ्ग उठान गर्नुभएको छ। सेयर बजारको लागि सफलता त सेयर बजारबाट सफलता, आर्थिक उन्नतिका सम्भावनाहरू त देखिएका छन्, तर सेयर बजारमा पनि ऊर्जाको क्षेत्रभन्दा पनि ब्याङ्किङ क्षेत्रबाट नै आर्थिक उन्नति प्रगति हुने देखिन्छ। सेयर बजार, सेयरको कारोबार यदि गर्न चाहनुहुन्छ भने ऊर्जाको क्षेत्रमा यहाँलाई त्यति सफलता हासिल नहुने देखिएको छ। ग्रहगोचरको अवस्था त्यही अनुरूप रहेकाले ब्याङ्किङ क्षेत्रबाट ऊर्जाको क्षेत्रभन्दा पनि अन्य क्षेत्रहरूबाट यहाँको आर्थिक उन्नति या सेयर वा कारोबार सफल रहने देखिन्छ अन्य क्षेत्रमा। त्यस्तै गरेर सन्तान सुख प्राप्त हुन्छ भने आत्मबल अलिक कमजोर हुन्छ, आत्मबल वृद्धि गराउन आवश्यक छ। र यहाँले अर्को एउटा उपाय के गर्नुपर्ने भयो भने प्रातःकालीन उदाउँदो सूर्यलाई प्रत्येक दिन ओम घृणी सूर्याय नमः भनेर अर्घ दिने गर्नुहोला। आइतबारको दिन कुनै पनि कर्महरू अगाडि बढाउनु पर्दा यहाँले कुनै पनि कार्यहरूका लागि शुभ रहने बार भनेको मङ्गलबारै हो। मङ्गलबार शुभ रहन्छ र रङमा रातो रङ शुभ रहन्छ भने त्यसका साथसाथै पहेँलो रङ पनि शुभ रहन्छ। आर्थिक सफलताका लागि एकदम कडा मेहनत गर्नुपर्ने योग देखिएको छ यहाँको, जो अष्टम भाग्यस र द्वादशेशको स्थान हेर्ने भने स्थान परिवर्तनका साथसाथै यसले केही राजयोग पनि दिएको छ, केही नेतृत्व क्षमता पनि वृद्धि हुन्छ, ज्ञानको क्षेत्रबाट उन्नति प्रगति हुन्छ भन्ने सङ्केत गरेको छ भने अर्को कुरो के देखिन्छ भने कडा मेहनत, शारीरिक र मानसिक मेहनत आवश्यक रहेको छ र त्यसका साथै आध्यात्मिक ऊर्जामा पनि केही कर्म गर्न आवश्यक छ। मङ्गलबार गरेका कार्यहरू सफल हुनेछन् यहाँका। र योगिनीमा जाउँ। योगिनी यहाँलाई जुन भ्रामरीको दशा भनियो, योगिनी अन्तर्गत भ्रामरीको अन्तरमा सिद्धाको दशा रहेको भए तापनि यसले केही मिश्रित फल दिने गर्दछ र मिश्रित फलमा स्थानान्तरण यात्रा हुने सम्भावनाहरू पनि त्यत्तिकै देखिएको छ भने चन्द्रमा कमजोर रहेको हुनाले अलि आत्मबल कमजोर भएर जान्छ, आत्मबल कमजोर हुन नदिनुहोला। र त्यसको साथै शिरसँग सम्बन्धित अलि बढी सोच्ने बानी पनि हुन्छ है, अलि बढी सोच्ने बानी पनि छ। केही कुराहरू, सानो कुराहरू यहाँको समस्या आयो भने त्यसले ठुलो मानसिक चिन्ता बढाउने अवस्था देखाउँछ। यो ग्रहले जब चन्द्रमा कमजोर भएर बसिदियो भने यसले के हुन्छ भने त चन्द्रमा कमजोर के अर्थमा भइदियो भने द्वादश भावमा गएर बस्यो, मनको अवस्था यसले सङ्केत गर्छ, मनको प्रतिनिधित्व गर्ने गर्दछ चन्द्र ग्रहले भने मनको अवस्था के छ त भनेर हामीले चन्द्र ग्रहको अवस्था हेर्नुपर्ने हुन्छ, चन्द्रमाको अवस्था हेर्नुपर्ने हुन्छ, जसले गर्दा अनावश्यक चिन्ताहरू बढाएर जान्छ। र यदि यहाँले बढी सोच्नु भने यो चन्द्रमाकै कमजोरीका कारण पनि एन्जाइटी जस्ता समस्याहरू देखा पर्न सक्छन्। एकपल्ट यहाँले त्यसको बारेमा पनि योग्य डाक्टरहरूसँग परामर्श गर्न सक्नुहुन्छ। यदि भन्दै गर्दाखेरि यहाँलाई अझ चिन्ता बढाउन उद्देश्य पनि होइन, तर केही सफलताका सम्भावनाहरू पनि धेरै छन्, ती पनि म यहाँहरू समक्ष राख्नेछु। तर केही अशुभकारक योगहरू यी यी छन् है, अलिकति सचेत रहनु भनेर यहाँलाई सावधान गर्न मात्र खोजेको हो, यहाँहरूको अझ चिन्ता बढाउन भने खोजेको होइन। र त्यसका लागि अब यहाँको आर्थिक उन्नति र समृद्धिका लागि यहाँको समय आउँदैछ, कुन समय आउँदैछ, कुन समयमा हुन्छ भने एउटा समय त यहाँको आउनेछ अलि
केही लाग्न सक्छ, तर पनि एउटा समय आउँदैछ। 2082 सालको वैशाखबाट केही उन्नति हुनेछ, आर्थिक उन्नति, आर्थिक सफलताहरू हात लाग्नेछन्, आर्थिक सफलता प्राप्त हुनेछन्। त्यसका साथै व्यापार व्यवसायमा पनि योजना बन्नेछन् या व्यापार व्यवसायका योजनाहरू पनि केही बन्नेछन् 82 सालदेखि। त्यस्तै गरेर 82 सालबाटै केही आंशिक सफलताहरू हुनेछन् भने 82 साल समग्रमा मिश्रित फल प्रदान गर्ने समय बन्नेछ। र यहाँलाई मैले भन्ने एउटा के सल्लाह छ भने सोमबारका साथसाथै शिवजीको आराधना गर्ने, आइतबार सूर्यलाई अर्घ दिने, सोमबार शिवजीको आराधना उपासना गर्नुभयो भने यहाँलाई यी समस्याहरू क्रमिक कम भएर जान्छन्। र यो समस्या कहिलेसम्म रहन्छ भन्ने यस्ता प्रश्नहरू पनि रहन सक्छन् यहाँहरूको। र यी प्रश्नहरू रहँदै गर्दा यी प्रश्नहरूलाई के छ ग्रहको अवस्था समग्रमा छुटकारा प्राप्तका लागि समय कहिले उचित छ त, कहिले ठिक छ त भने यहाँको यो 10 महिना पछाडि त क्रमिक सुधार हुँदै जानेछ। त्यसका साथै वैशाख पछाडि पनि पूर्ण रूपमा केही सुधार भएर जानेछ र आर्थिक उन्नति प्रगतिहरू बन्दै जानेछन्। भूमि प्राप्त हुन्छ। 2083 सालमा भूमि प्राप्तिको योग पनि बन्छ र 82 को अन्त्य 83 को सुरुवातमा भूमि प्राप्तिको योग छ भने रोजगार प्राप्ति हुन्छ, आर्थिक उन्नति समृद्धि प्राप्त हुन्छ, श्रीमानको स्वास्थ्यमा पनि सुधार हुँदै जान्छ क्रमिक रूपमा। योग्य डाक्टरका साथसाथै आध्यात्मिक कर्महरू पनि गर्नुहोला। यी दुईटै कर्मलाई जोड्नुभयो भने यहाँका यी जुन प्रश्नहरू छन्, जुन इच्छाहरू छन्, ती पूर्ण हुँदै जान्छन्। र आर्थिक अवस्था, सेयर कारोबारको यहाँको प्रश्न मैले लिएँ। घर परिवारमा कसको सल्लाह, पारिवारिक सल्लाह लिनु, श्रीमानको आफूभन्दा मान्यजनहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। र सन्तान सुख कस्तो छ भनिदिनु होला भनेर भन्नुभएको छ। सन्तान सुख पनि प्राप्त हुन्छ, तर सन्तान सुख प्राप्त हुनु पूर्व यहाँको धेरै माया स्नेह सन्तानप्रति देखिन्छ, जसले गर्दा कहिलेकाहीँ यहाँले भनेका कुराहरू सन्तानबाट पालना हुँदैनन् या मान्दैनन्, अटेरीपन बढ्न सक्छ र अध्ययनप्रति आलस्यता बढ्न सक्छ सन्तानको। त्यो विषयमा भने अलिकति सचेत बन्नुपर्ने हुन्छ। सरस्वतीको उपासना गर्नुपर्ने भयो यहाँको बाबुले या यहाँको सन्तानले। अहिलेको समय मिश्रित फलकारक समय छ, अलिकति चिन्ता बढेर जान्छ र योजनाहरू पनि बन्दै जान्छन्, कुन आध्यात्मिक कर्महरू पनि गर्दै जानुहुन्छ, तर बीचमा गएर लामो खालको जस्तो आध्यात्मिक कर्महरू गर्नुभयो भने बीचमा स्थगित हुने सम्भावना पनि त्यत्तिकै देखाएको छ अहिलेको दशाले गर्दा। र यी दशाहरूलाई शान्त गर्नका लागि व्रत, आराधना, देवालयको दर्शन या देवी देवताहरूको दर्शन गर्नाले त्यो शक्ति प्राप्त हुन्छ, त्यो ऊर्जा प्राप्त हुन्छ, त्यो भाव प्राप्त हुन्छ। र पूजा अर्चना भनेको के हो त दर्शकवृन्द भने यो प्रसङ्गलाई जोड्न चाहे। पूजा अर्चना भनेको त्यो ऊर्जाप्रति आफ्नो भाव समर्पण हो या दैविक कृपाहरू प्राप्तिका लागि भाव समर्पण हो। तपाई हामीले गर्ने पूजा अर्चना यज्ञ आदिले हामीलाई त्यो ऊर्जा प्राप्त हुने गर्दछ, त्यो शक्ति प्राप्त हुने गर्दछ, त्यो दैविक कृपा प्राप्त हुने गर्दछ, जसले गर्दा तिनै शक्ति जो व्यक्तिलाई सञ्चालन गर्न आवश्यक पर्ने ती शक्तिहरू छन्, ती शक्ति सक्रिय भएर जान्छन् भने शारीरिक ऊर्जा पनि सक्रिय बन्ने गर्दछ। र पूजन अर्चन गर्दाखेरि के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ भने अहिले के देखिन्छ भने केही अरूका लागि यो देवकर्महरू गरिँदैछ, गरिदिएको हो भन्ने बुझाइ बढ्दै गएको छ, तर त्यो होइन। र के गरिन्छ, यदि देवकर्महरू गर्नका लागि कोही व्यक्तिहरू बस्नुभयो भने देवकर्म गर्न प्रारम्भ गर्नुभयो, उता त्यतिखेरै फोन आइदिन्छ, फोनमा पनि बोलिरहनु भएको हुन्छ या अरू कामहरू पनि त्यतिखेरै गरिरहनु भएको हुन्छ। त्यसो गर्नाले तपाईले जुन उद्देश्य राखेर देवकर्महरू गर्दै हुनुहुन्छ नि, त्यो उद्देश्य प्राप्त नहुन सक्छ। किन नहुन सक्छ? ध्यान भङ्ग भयो, एकाग्रता रहेन। चाहे त्यो तपाईको जति समय छ देवकर्ममा बस्नुहुन्छ, चाहे त्यो आफ्नो समय जति छुट्याउनु भएको छ त्यो समय अवधिभर ध्यानलाई केवल देव कर्ममा नै लगाउनुपर्छ, जसले गर्दा त्यो ऊर्जा प्राप्त होस्, त्यो शक्ति प्राप्त होस्। र के भन्छ त, भनाइ पनि छ नि, भावम इच्छन्ति देवता। तपाई हामीले अर्पण गरेको फल फुल नैवेद्य भगवानले खाने होइनन्, केवल भावको इच्छा राख्छन्। कुन भावले हामीले देव कर्महरू गर्दैछौँ त, त्यो भावको इच्छा राख्ने भएको हुनाले, भावलाई पहिले हेर्ने भएको हुनाले मात्र त्यो भाव अनुरूप फल प्राप्त हुन्छ। तपाई हामीले पनि कोही नयाँ मित्रसँग मित्रता कायम गर्दैछौँ भने त्यो व्यक्तिमा रहेको हावभाव सबै हेर्छौँ नि, शारीरिक भाषादेखि बडी ल्याङ्ग्वेजदेखि लिएर आई ल्याङ्ग्वेजसम्मका विषयहरूलाई पनि हामीले ध्यान दिन्छौँ र उसले बोलेको बोली र शारीरिक अवस्थाको मेल खाएन भने त्यो मान्छे झुट बोल्दैछ भन्ने हामीलाई विश्वास हुन्छ भने त्यो अदृश्य शक्तिले त तपाईँ हाम्रो मनको अवस्था के छ भनेर थाहा पाइसकेको हुन्छ, चिन्तनको अवस्था के छ भनेर, त्यो भाव प्रकटको अवस्था के छ थाहा भइसकेको हुन्छ र कुन प्रकारले हामीले भाव प्रकट गर्दैछौँ। र नमस्कार गर्दाखेरि पनि देवताको अगाडि, भगवानको अगाडि रहेर पनि नमस्कार गर्न पनि सकिँदैन भने त्यो भाव प्रकट हुन सक्दैन र त्यस्तो अवस्थामा देवकर्म गर्नुभयो भने फलित हुँदैन। त्यो भक्तिका साथ, त्यो भावका साथ देवकर्म गरियो भने जे इच्छा राखेर, जे सफलताको मनोकामना राखेर गरिएको छ देवकर्म, त्यो अवश्य सफल हुन्छ र दुविधा रहित भएर कर्म गर्नुपर्ने हुन्छ देवकर्ममा। यदि पितृकर्म गरिन्छ भने पनि दुविधा रहित भएर गर्नुपर्ने हुन्छ। र यो पूजा अर्चनाको प्रसङ्गलाई जोडे र म प्रतिभाजीको कुण्डलीमा आउनेछु र यहाँलाई जुन अघि बताएको उपायहरू छ ती उपायहरू गरिदिनु होला। त्यसका साथै यहाँलाई सम्भवतः यहाँलाई रत्न धारणका लागि पनि भन्नुपर्ने हुन्छ र अहिलेका लागि यहाँले यदि धारण गरिरहनु भएको छ भने ठिकै छ, धारण गर्नुभएको छैन भने धारण गर्न सक्नुहुन्छ। र लसुनियाको आवश्यक सकिएको छ र लसुनिया पश्चातको समय यहाँलाई के रहेको छ भने अहिलेको समयमा त्यति मोतीको आवश्यक देखिएको छ, मोती रत्नको आवश्यक छ। यो पनि माघ महिनाको 19 गतेसम्म मात्र रहन्छ र यहाँले या सोमबारको व्रत बस्नु भएको छ, शिवजीको आराधना, भैरवको उपासना गर्ने गर्नुभएको छ, शिवजीलाई बेलपत्र अर्पण गर्ने गर्नुभएको छ भने यहाँले त्यो रत्न धारण नगरे पनि हुन्छ र नियमित र विधिवत रूपमा गर्नुहोला र सूर्यलाई अर्घ दिन नभुल्नुहोला। प्रातःकालीन समयमा उदाउँदो सूर्यलाई अर्घ दिनुहोला। ओम घृणी सूर्याय नमः भनेर शुद्ध जल तामाको भाँडामा शुद्ध जल राखेर पूर्वतिर फर्केर उदाउँदो सूर्यलाई शारीरिक शुद्धिका साथ उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भनेर अर्घ दिनाले सूर्यबाट प्राप्त हुने त्यो ऊर्जा सक्रिय भएर जान्छ, त्यो सकारात्मक भाव उत्पत्ति भएर जान्छ, उत्पन्न भएर जान्छ। यति कर्महरू गर्नुहोला। र समग्रमा सेयर बजारको बारेमा पनि यहाँलाई मैले लिएँ। सन्तान सुख प्राप्त हुन्छ, तर अहिलेको समयमा भने सन्तानबाट केही सहयोग नभएको हो कि भन्ने जस्तो पनि लागेको छ, या सन्तानले भनेको नमानेको हो कि भन्ने जस्तो पनि लागेको छ। र सन्तानमा एउटा के भएको छ भने यहाँको ती समस्याहरू देखा पर्ने भएकाले पनि, ती देखा परेकाले पनि यहाँलाई अलिकति चिन्ता बढेको छ, तर चिन्ता नलिनुहोला। पारिवारिक आर्थिक उन्नति समृद्धिका समयहरू आउँदैछन्, ती समयहरू सम्म यहाँले दैविक आराधना उपासना गरेर आफ्ना यी नकारात्मक अवस्थालाई, नकारात्मक भावलाई अन्त गर्दै ग्रहबाट प्राप्त भएका नकारात्मक ऊर्जाहरूलाई पनि सकारात्मक ऊर्जामा परिणत गर्न यहाँलाई त्यो शक्ति मिलोस् र मिल्नेछ भन्ने कामनाका साथ दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिनै सकेको हुनाले यहाँहरू समक्ष अन्य यहाँहरूकै इमेलहरू म समग्रमा इमेलहरूका साथ उपस्थित हुनेछु र हाम्रो यहाँ बाँकी रहेका इमेलहरू यहाँको यही विजयादशमीको अवधिभर यहाँहरू समक्ष आइपुग्नेछन्। र दर्शकवृन्द, कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवादका साथै मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवादका साथ समग्र नेपालीहरूको महान चाड, हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छैठ पर्वको समग्रमा शुभकामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।